यसपालिको गणतन्त्र दिवसमा एउटा एक किसिमले अभूतपूर्व घटना भयो। मन्त्री परिषदको निर्णयबाट प्रधानमन्त्रीले राष्ट्रपतिलाई सम्बोधनका लागि अनुरोध गर्नुभयो, तर त्यो अनुरोध पत्र बुझाउन वा पुर्याउन मुख्य सचिव शीतल निवास पुग्नुभयो। प्रधानमन्त्री आफै जानु भएन। प्रधानमन्त्रीको शपथपछि राष्ट्रपतिसँग पहिलो प्रत्यक्ष भेट टुँडिखेलमै भयो, राष्ट्रपतिको सम्बोधनका बेला गणतन्त्र दिवस मनाइरहँदा। प्रधानमन्त्रीको शपथ ग्रहण गरेपछि प्रधानमन्त्रीले राष्ट्रपतिलाई भेटेको यो पहिलो पटक हो। गणतन्त्र दिवसको कार्यक्रममा आफू नबोल्ने कुरा पनि प्रधानमन्त्रीले राष्ट्रपतिलाई भेटेर भन्नुभएको होइन, बरु प्रधानमन्त्रीको पत्र बुझाउन मुख्य सचिव सुमनराज अर्याल राष्ट्रपति भवन शीतल निवास पुग्नुभएको थियो र राष्ट्रपतिले आफूले सम्बोधन गर्नुपर्ने कुराको जानकारी कर्मचारी मार्फत पाउनुभयो। यो विषयलाई राष्ट्रपति निकटका स्रोतहरू र राष्ट्रप्रमुखको मर्यादालाई ख्याल राख्नेहरूले प्रधानमन्त्रीले राष्ट्रपतिलाई अनादर गरेको अर्थमा पनि चर्चा गरेका छन्। यसबाहेक थप केही प्रश्नहरू पनि उठेका छन्, जस्तै एक, साप्ताहिक ब्रिफिङको संवैधानिक अभ्यास। प्रधानमन्त्रीले राष्ट्रपतिलाई नियमित ब्रिफिङ गर्ने परम्परा बालेन शाहको कार्यकालमा भएको छैन, जो साप्ताहिक रूपमा हुने गर्थ्यो पहिला। दोस्रो, संसदको प्रश्नोत्तरमा एउटा प्रश्न उठ्यो। प्रतिनिधि सभा नियमावलीको नियम 56(1) अनुसार प्रत्येक महिना प्रधानमन्त्रीसँग सोझो प्रश्न गर्न 1 घण्टा तोकिएको छ। प्रधानमन्त्री बालेन्द्र शाहले त्यसलाई व्यवस्था गर्दै आउनुभएको छ। तेस्रो, संसदमा पोसाकको प्रश्न, जो गौण हो तर महत्त्वपूर्ण भएको छ। क्याजुअल पोसाकमा संसदको बैठकमा उपस्थित हुने विषयलाई सार्वजनिक आचरणको रूपमा प्रश्न उठाइएको छ। यो आचरणको सन्दर्भ भएकोले म आज फेरि यसलाई भन्दैछु। र चौथो, सरकारको नीति तथा कार्यक्रम प्रस्तुतिका क्रममा राष्ट्रपतिले बोल्दा बोल्दै बिचैमा उठेर प्रधानमन्त्री जाने घटना। यो घटना केवल व्यक्तिगत शैली हो कि संस्थागत मर्यादाको प्रश्न हो? यो प्रश्न काफी रूपमा उठेको छ र उठिरहेको छ। आज राष्ट्रपतिले फेरि आचरण निष्ठाको कुरा गरिरहँदा यो प्रश्न फेरि मुखर भएर आएको छ। बालेन शाह काठमाडौँको मेयर हुँदा परम्परा तोड्ने शैलीले चिनिनुभयो। प्रधानमन्त्री भएपछि पनि त्यो क्रम जारी छ। तर अब प्रश्न उठेको छ कि संस्थागत मर्यादाको परम्परा र अनावश्यक अडचनको परम्परामा भेद गर्न सक्नुपर्छ कि पर्दैन? त्यो भेद गर्न सक्नु नै असली नेतृत्वको कसौटी हो। सम्भवतः राष्ट्रपतिले प्रधानमन्त्री बालेन्द्र शाहलाई गणतन्त्र दिवसको सन्दर्भमा गरेको सम्बोधन मार्फत सबै उच्च पदाधिकारी र देशवासीका सामुन्ने पटक पटक आचरण, मर्यादा र निष्ठा भन्ने विषय दोहोर्याएर तेह्र्याएर पढाइरहनु भएको जस्तो देखिन्थ्यो।